कार्यालयका प्रमुख कार्यहरू के के हुन्?
खासमा कुनै पनि कार्यालयले गर्ने कामहरूलाई हेर्दा तिनलाई दुई भागमा सोच्न सकिन्छ।
दुई भागमा?
हो। एउटा त एकदमै आधारभूत कामहरू अनि अर्को चाहिँ तिनलाई सघाउने, मतलब प्रशासनिक कामहरू। तर सबैभन्दा मुख्य कुरा भनेको सूचना र सेवा नै हो। जस्तै पहिलो काम हो सूचना प्राप्त गर्नु र त्यसलाई सङ्कलन गर्नु।
अर्थात् बाहिरबाट आउने चिठीपत्र, इमेल वा अरू जानकारीलाई जम्मा पार्नु, होइन त?
हो, ठ्याक्कै। अनि त्यो सङ्कलन भएको सूचनालाई सुरक्षित तरिकाले अभिलेख राख्नु, त्यो दोस्रो महत्त्वपूर्ण काम हो।
Record keeping.
Record keeping. त्यसपछि मात्रै त्यसलाई आवश्यक ठाउँमा वितरण गर्ने र सेवा प्रवाह गर्ने काम हुन्छ। यी चारवटा काम, सूचना पाउनु, राख्नु, बाँड्नु र सेवा दिनु, एउटा चक्र जस्तै हुन्।
यो त एकदमै महत्त्वपूर्ण कुरा भयो। सूचना पाउनु मात्र ठूलो कुरा होइन, त्यसलाई सही तरिकाले टिपेर नराख्ने हो भने त।
हो, पछि चाहिँदा केही पनि भेटिँदैन।
कति कार्यालयमा यही समस्या देखिन्छ। अनि अरू कामहरू नि?
त्यसपछि आउँछन् प्रशासनिक कामहरू, जस्तै कार्यालयको समय व्यवस्थापन, कर्मचारीहरूको व्यवस्थापन र बाहिरी सरोकारवालासँग राम्रो जनसम्पर्क कायम राख्नु। यसका साथै काम गर्न चाहिने मसलन सामग्री, जस्तै कागज, कलम, कम्प्युटर आदिको खरिद र भण्डारण गर्नु र अन्त्यमा कर्मचारीको वृत्ति विकास र अवकाशपछिको व्यवस्थापन गर्नु पनि कार्यालयकै जिम्मा हो।
ल, आठवटै बुँदा आए। अब यसलाई सम्झिन सजिलो बनाउन एउटा सूत्र बनाउन त।
त्यो त राम्रो हुन्छ।
पहिलो चारवटालाई सु से अ भी, सूचना, सेवा, अभिलेख, वितरण। अनि पछिल्लो चारवटालाई स क म भी, समय, कर्मचारी, मसलन्द, वृत्ति विकास।